नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू सिक्दै आइरहनु भएको छ। त्यसै क्रममा आजको कक्षा रहेको छ इपिएस टपिक टेक्स्ट बुकको लेसन 23 अन्तर्गतको पार्ट 2। पार्ट 1 मा हामीले यो लेसन 23 को अहुई, त्यसैगरी छङ्बो, मुनुवाहरू, थेवाहरू पढिसकेका छौँ भने आज पार्ट 2 मा यसको इल्की र थुत्की पढ्नेछौँ। टपिक रहेको छ अरुण केनन थु सोनुरो मुल्गनुल थुरया हेयो। आफूभन्दा ठुला मानिसहरूलाई दुई हातले सामान टक्र्याउनु पर्छ। यस पाठको अब हामी इल्की र थुत्की पढ्नेछौँ, ट्र्याकहरू पनि सुन्दै। यदि तपाईले योभन्दा अगाडिको कुराहरू पढ्नु भएको छैन भने प्लेलिस्टमा गएर इपिएस टपिक टेक्स्ट बुक प्लेलिस्टलाई ओपन गरेर सम्पूर्ण युनिट 1 देखि 23 सम्मका प्रत्येक च्याप्टरका इल्की थुत्कीदेखि थेवा ख्रिम सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ भन्दै इपिएस टपिक थुत्की सुनाई प्रश्नहरूलाई हेर्नेछौँ र यसमा ट्र्याक 75 रहेको छ। मैले यसलाई प्ले गर्नेछु, राम्रोसँग सुन्नुहोला। इल्बन बुथा साम्बन छाल थुत्गो नेयोङवा खङ्गे इन्नन खुरिमुल खोरुसिप्सियो। राम्रोसँग सुनेर विषयसँग सम्बन्ध भएको कुरालाई रोज्नुहोस् भनेको छ। इल्बन 1 नम्बरमा चारवटा चित्र छ, यसको अब हामीले लिसनिङ सुन्नेछौँ।
23과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번.
할아버지는 지금 뭐 하세요?
हाराबजिनन छिगुम मो आसेयो भनेर भन्छ। हजुरबुवाले अहिले के गर्दै हुनुहुन्छ, के गर्नु भएको छ भनेको छ।
방에서 주무세요.
फाङेस छुमुसेयो, कोठामा सुत्नु भएको छ भनेपछि यो 2 नम्बरको अप्सन सुतेको होइन, 3 नम्बरको पनि होइन, 4 नम्बरको पनि होइन, यो 1 नम्बरको के हो त? हजुरबुवा सुत्नु भएको छ, निदाएर घुरघुर गर्नुभएको छ। छङदाबन इल्बन इम्निदा। अब 2 नम्बरको प्रश्न राम्रोसँग सुनौ।
2번. 할아버지는 지금 어디 사세요?
हाराबजिनन छिगम अदि सासेयो, हजुरबुवा चाहिँ अहिले कहाँ बस्नुहुन्छ भनेर भन्छ। साल्दा भनेको बस्नु हो नि त, हो त्यहीबाट अदि सासेयो कहाँ बस्नुहुन्छ भनेको कुन ठाउँमा बस्नुहुन्छ भनेर भनेको खोजेको छ।
작년에 돌아가셨어요.
छाङ्न्यने थोरा खासयो भनेर भन्छ। बस्ने होइन कि हजुरबुवा चाहिँ छाङ्न्यन गत वर्ष अघिल्लो वर्ष नै दिवंगत हुनुभयो, बित्नुभयो, स्वर्गारोहण हुनुभयो भनेर यसले भनेको छ। भने पछाडि त अब के हो त यो 3 नम्बरको अप्सन के हो त? बितिसकेपछि यो चिहानमा जाने भयो, बितिसकेको कुरा हो। छङदाबन साम्ब निम्निदा, यो 80 वर्षको कुरा छ, यो यहाँ सुतेको छ। त्यस पछाडि 2 नम्बरमा चाहिँ यो घरमै कोठाभित्र 1 नम्बरमा बसेको छ। त्यसैले छङदाबन साम्बन इम्निदा। अब हामीले 3 नम्बरको प्रश्न सुनौ।
3번. 한국에서는 지하철에서 할아버지 할머니를 보면 자리를 양보해야 합니다.
के भन्यो त? हाङ्गुगेसनन छियाछरेस कोरियामा चाहिँ छियाछल सबवेमा हाराबजी हालमनी हजुरबुवा हजुरआमालाई फोम्यन देख्यो भने छारिरल यङबो हेया हाम्निदा सिट खाली गरिदिनु पर्दछ, सिट छोडिदिनु पर्दछ भनेर भनेको छ। भनेपछि यो एक नम्बरको अप्सनमै के छ त यहाँ यो वृद्ध हजुरबाउलाई यहाँ सिट चाहिँ खाली गरिदिएकी छिन् यी नानीले भनेपछि अप्सन यही नै मिल्ने कुरा भयो। यो चाहिँ खुट्टा खप्ट्याएर बसेको हो, यो इन्सा गरेको हो, यो उता फर्केर रक्सी पिइरहेको हो भनेपछि छङदाबुन इल्बन इम्निदा। अब साबन बुथ ओभन छिलमुनुल थुत्गो आल्माजुन थेदाबुल खोरोसिप्सियो। प्रश्न सुनेर मिल्दो किसिमको जवाफ रोज्नुहोस् भन्छ। साबन 4 नम्बर, 4 नम्बरमा अप्सन 1 मा छ छाल छिनेसयो भन्छ, एकदम आराम छ, म आरामै छु भनेर भन्छ, राम्रैसँग बिताएँ भन्छ। इभन 2 मा भन्छ छेगुल इल्गयो, किताब पढ्छ अथवा किताब पढ्छु भन्छ। साम्बन 3 मा होएसाए थानिसेयो, कम्पनीमा जान्छ यो भनेर भनेको छ भने साबन 4 नम्बरमा थामजुए आबजिगा ओसेयो, अर्को हप्तामा बुबा आउनुहुन्छ भनेर भनेको छ। अब लिसनिङ सुनौँ हामी।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번,
아버지는 무슨 일을 하세요?
आबजिनन मुसुन इरुल हासेयो, बुबाले चाहिँ के काम गर्नुहुन्छ भनेर सोधेको छ। बुबाले चाहिँ के काम गर्नुहुन्छ भनेर कामको कुरा सोधेको छ है त। अब बुबाले के काम गर्नुहुन्छ भन्दा राम्रैसँग बिताएँ भन्ने कुरा भएन। किताब के हो त? किताब पढ्छ भनेर भन्छ अथवा किताब पढ्छु भनेर भनेको छ, हो त होइन। र के काम गर्नुहुन्छ भन्दा होएसाए थानिसेयो, कम्पनीमा आउने जाने गर्नुहुन्छ भन्नुको मतलब कम्पनीमै काम गर्नुहुन्छ भनेर भनेको हो। छङदाबन साम्बन इम्निदा। र 4 मा थामजुए हाराबजिगा ओसेयो, थामजु अर्को हप्ता बुबा आउनुहुन्छ, के काम गर्नुहुन्छ भन्दा अर्को हप्ता आउनुहुन्छ भन्ने कुरा पनि मिलेन, त्यसैले 3 नम्बरको सही एन्सर भयो। अब 5 प्रश्न नम्बर 5 मा भनेको छ अप्सन 1 मा एसुनसाल इम्निदा भनेर भन्छ, एसुनसाल 60 वर्ष हो भन्छ। 2 मा सिवल इसिबसाइर इम्निदा भनेर भन्छ, अक्टोबर यानि कि दशौं महिनाको 24 तारिख हो भनेर भन्छ। साम्बन उरी हालमनी इसिमनिदा भन्छ, उरी हालमनी इसिमनिदा भनेको हाम्रो हजुरआमा हुनुहुन्छ अथवा हाम्री हजुरआमा हुनुहुन्छ भन्छ। र 4 मा छनुन इयङसु रागो हाम्निदा, म इयङसु भन्ने हुँ, मलाई इयङसु भनेर भन्छन् भनेर भनेको छ। अब लिसनिङ सुनौँ।
5번. 실례지만 성함이 어떻게 되세요?
सिल्लेजिमान संहामी अतज्ञ थेसेयो, ओहो माफ गर्नुहोस्, शुभ नाम के पर्यो होला भनेर सोधेको छ। माफ गर्नुहोस्, शुभ नाम के पर्यो होला भनेर भन्दाखेरि एसुन साल इम्निदा 60 वर्ष हो भनेर भन्ने कुरा भएन, उमेर सोधेको छैन। त्यसै गरी दशौं महिनाको 24 तारिक हो भन्नको लागि मिति सोधेको पनि छैन। हाम्रो हजुरआमा हुनुहुन्छ, अब यदि को हुनुहुन्छ भनेको भए बल्ल हाम्रो हजुरआमा हुनुहुन्छ भन्ने हुन्थ्यो। 4 मा भनेको छ छनुन, तपाईँ को हुनुहुन्छ भन्दा छनुन इयङसु रागो हाम्निदा, मलाई इयङसु भनेर भन्छन् अथवा चिन्छन् अथवा म इयङसु भन्ने व्यक्ति हुँ भनेर भन्छ। छङदावन सावन इम्निदा। यदि लिसनिङ तपाईँले राम्रोसँग बुझ्नु भएन भने पनि थुत्की थेबन भनेर यहाँ लिसनिङ स्क्रिप्ट दिएको छ। यहाँबाट पनि तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ उच्चारण। त्यसपछि छङदापको कुरा पनि यहाँ दिएको छ। अब वाक्चङ यान्सु थप अभ्यासमा रहेको छ लेसन 23 र यो कुरालाई एकचोटि यहीँबाट हेरौँ हामी। इल्वनमा भन्छ छाल थुत्गो नेयोङवा ख्वाङ्गे इन्नन खरिमुल खोरुसिप्सियो। राम्रोसँग सुनेर विषयसँग सम्बन्धित कुरालाई रोज्नुहोस् भनेर भन्छ। इल्बन, इबन, साम्बन, साबन चारवटा चित्र छ र वाक्चाङ यान्सुप थुत्की थेबम यो थप अभ्यासको बारेमा लिसनिङको स्क्रिप्ट रहेको छ। के भन्छ त एक नम्बरमा यजाले भन्छ हाङ्गुगेस छिखया हानन एजरी इस्सयो। कोरियामा पालना गर्नुपर्ने रीतिरिवाज छन् भनेर भन्छ र नाम्जाले जवाफ दिन्छ ने अरुणके मुल्गनुल थुरिल तेनन थु सोनुरो थुरया थयो भनेर भन्छ। हजुर हजुर बुढापाकालाई सामान दिँदाखेरि चाहिँ दुईटा हातले दिनुपर्छ भनेर भनेको छ पालना गर्नुमा। भनेपछि पक्कै पनि यो आफूभन्दा सिनियर पर्सन बुढापाका हो भने दुईटा हातले टकारेको छ। हो, यो चाहिँ मिल्ने कुरा भयो। यो चाहिँ हिंसा गरेको कुरा भयो चारको। दुईको चाहिँ उता फर्केर रक्सी पिएको कुरा भयो। एकमा छारीरल याङ्बु हादा सिट खाली गरिदिएको कुरा भयो। तैपनि एकचोटि लिसनिङलाई सुनौ हामी।
23과 1. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 한국에서 지켜야 하는 예절이 있어요?
네. 어른께 물건을 드릴 때에는 두 손으로 드려야 돼요.
त्यही कुरा छ। ने अरुण के मुल्गनुल थुरिल तेनन थु सोनुरो थुरया देयो भनेर भन्छ। हजुर हजुर आफूभन्दा सिनियर पर्सनहरूलाई सामान दिँदाखेरि दुईटा हातले दिनुपर्छ भनेको छ। छङदाबन साम्बन इम्निदा। ल छङदाब यहाँ पनि दिएको रहेछ। अब हामी इपिएस टपिक इल्की यानि कि रिडिङका प्रश्नहरू पढेर उत्तर दिने प्रश्नहरूमा जाउँ। एक नम्बरमा बुढो हजुरबुवा यहाँ बसिराख्नु भएको छ भने पछाडि अब के छ त भन्ने कुरालाई हेरौँ। हाराबजीगा फेन्छानु सेयो, हजुरबुवा बिरामी हुनुहुन्छ भनेर भनेको छ, मिल्ने कुरा भएन। इबन हाराबजीगा फाङे खेसेयो, हजुरबुवा चाहिँ कोठामै हुनुहुन्छ, रहनुहुन्छ, बस्नु भएको छ भन्छ। हो, यही नै हो, कोठाभित्रै हुनुहुन्छ, मिल्ने कुरा भयो। त्यस पछाडि साम्बनमा भन्छ हाराबजीगा शिक्षारल हासेयो, हजुरबुवाले खाना खानुहुन्छ भन्छ, यहाँ खाना खानुभएको छैन। र साबनमा हाराबजीगा फिबिमफाबुल थुसेयो, हजुरबुवाले फिबिमफाब लिनुहुन्छ भनेर भन्छ, त्यो पनि होइन। छङदाबुन इबन इम्निदा। अब दुई नम्बर प्रश्न हेरौँ। यो मान्छे सिनबाल यानि कि जुत्ता लगाएरै कोठाभित्र गएको छ र यहाँ काटिएको छ, यसरी जान हुँदैन भनेको छ। अब एक नम्बरमा अप्सन एकले भन्छ हाङ्गुगेसनन थारिरल तलम्यान आन्दैमनिदा भनेर भन्छ। कोरियामा खुट्टा कमाउनु हुँदैन भन्छ। खुट्टा कमाउन नभए पनि यसको सङ्केतको कुरा यो होइन। इभन हाङ्गुगेसनन छिबेस फादागे आन्जसमिदा भनेर भन्छ। कोरियामा चाहिँ घरमा भुइँमा बस्छन् भनेर भन्छ। भुइँमा बसे तापनि यहाँ त्यो कुरा भनिएको छैन। साम्बन हाङ्गुगेसनन फाबे सुक्कराकुल कोच्ची आन्सुमिदा, कोरियामा भातमा चम्चा गाड्दैनन् भन्छन्। हो, गाड्दैनन्, तर यो चित्रले त्यो भनेको छैन। र अब साबनमा भनेको छ हाङ्गुगेसनन कोरियामा छिबे थुरखाल्थे घरभित्र पस्दाखेरि सिनबारुल सिनुम्यान आन्देमनिदा जुत्ता लगाएर छिर्यो भने पस्यो भने हुँदैन भन्छ। हो, यसमा त्यही भनिएको छ, जुत्ता लगाएर गएकोलाई काटेको छ भनेपछि छङदाबन साबन इम्निदा। साम्बन मुन्जे 3 नम्बर प्रश्नमा जाउँ। 3 नम्बरमा यो मान्छेले यता साइडतिर फर्केर रक्सी पिइरहेको छ भनेपछि अप्सन 1 मा भनेको छ अरुण केनन हरिरल सुग्यस इन्सा हेया हमनिदा भनेर भनेको छ। ठुला बडालाई कम्मर झुकाएर अभिवादन गर्नुपर्छ भनेर भन्छ। हो, अभिवादन गर्नुपर्छ, तर यो चित्रमा त्यो भनिएको छैन। इभन अरुण आफेसनन छोयोङी फाबुल मगया हमनिदा, ठुला बडाहरूको अगाडि शान्तसँग खाना खानुपर्छ भनेर भन्छ। हो, शान्त भएर खानुपर्छ। खुन्सोरी हामेन आन्दैम निदा, चर्को आवाज गर्यो भने हुँदैन भन्ने कुरा छ, तर यो चित्रको कुरा त्यो होइन। र अरुण आफेसनन ठुला बडाहरूको अगाडि चाहिँ थारिरल कोगो आन्जुम्यान आन्दैम निदा, खुट्टा उप्पर खुट्टी लगाएर खुट्टा खप्टाएर बस्नु हुँदैन, बस्यो भने हुँदैन भन्छ। हो, त्यसरी बस्नु पनि हुँदैन, तर यहाँ त्यो भनिएको छैन चित्रमा। र साबनमा भनेको छ अरुण आफेसनन ठुला बडाहरूको अगाडि खोगेरुल थोल्लिगो सुरुल मासया हमनिदा, आफ्नो शिरलाई अलिकति घुमाएर रक्सी पिउनुपर्छ भन्छ। हो, रक्सी पिउने बेलामा गर्नुपर्ने एजल संस्कार भनेको अरुण केसँग यसरी नै हो, अलिकति खोगेरुल थोल्लिगो सुरुल मासया हमनिदा, साइडतिर फर्केर रक्सी पिउनुपर्छ भन्ने कुरा हो। छङदाबुन साबन इम्निदा। साबन बुथ ओभन फिनखाने थुरखाल खाजाङ आलमाजन खसुल खोरु सिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ साबन। साबनको अप्सन 1 मा रहेको छ थेक। थेक भनेको के हो त? निवास, घरको उच्च आधारमा। सङ्घाम भनेको शुभ नाम, शुभ नाम, सङ्घाम भनेको शुभ नाम भइहाल्यो। त्यसै गरी यन्से भन्यो भने उमेर, साम्बनमा यन्से उमेर, र सेङसिन भनेको चाहिँ सेङइलको अझ उच्च आधारमा जन्मदिन भयो, बर्थडे, जन्मदिन जुन सेङसिन। छवै हालमनिनन् हाम्रो हजुरआमाको डड्डडीगा मानुसिजीमान धेरै भए तापनि मेइल हरेक दिन उन्दोङल हाँस्यस खङ्गाङ हाँसिम्निदा, सधैँ दैनिक रूपमा व्यायाम गर्नुहुने भएकाले स्वस्थ हुनुहुन्छ भन्छ। अब उहाँको घर धेरै भएर पनि होइन, शुभ नाम धेरै भएर नि होइन, पक्कै पनि के हो त उमेर धेरै भए तापनि, उमेर धेरै भए तापनि के हो त उहाँले चाहिँ कसरत गर्नुहुन्छ, कसरत गरेपछि उहाँ स्वस्थ हुनुहुन्छ भनेको हो। र साबनमा सेङसिन, अब जन्मदिन धेरै भए तापनि स्वस्थ हुनुहुन्छ भन्न खोजेको होइन। छङदाबन साम्बन इम्निदा। त्यसै गरी अब ओभन 5 नम्बरमा हेरौँ। 5 नम्बरको 1 मा भनेको छ छुस्यया हमनिदा भन्छ, लिनुपर्छ, लिनै पर्छ। थुर्याया हमनिदा दिनुपर्छ, दिनै पर्छ, टकार्नै पर्छ। थोल्यया हमनिदा घुमाउनु पर्छ र सुगिदाबाट सुग्यया हमनिदा अलिकति झुकाउनु पर्छ, झुकाउनै पर्छ भनेको छ। हाङ्गुगेसनन कोरियामा चाहिँ अरुन्दुल गुवा आफूभन्दा उमेरले पाएकाहरूसँग हाम्के सँगै इसुल्ते भएको बेलामा छिख्याया हाल पालना गर्नुपर्ने यजली संस्कारहरू मानन्दे एकदम धेरै छन्। मुल्गनुल छुगो फादुल्ते सामान दिँदाखेरि र लिँदाखेरि अरुण केनन एकदम ठुला बडाहरूलाई थु सोनुरो मुल्गनुल दुईवटा हातले सामान अब के हो त पक्कै पनि थुरया हमनिदा दिनुपर्छ भनेर भनेको दुईटा हातले। छुस्याया हमनिदा लिनुपर्छ होइन, थोल्लया हाम्निदा घुमाउनु पर्छ हैन, सुग्याया हाम्निदा झुकाउनु पर्छ भनेको हैन। र यसको छङ्दाबुन यहाँ पनि दिएको छ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ल, त्यसैगरी वाक्चाङ यान्सुप थप अभ्यास रहेको छ। इल्बन बुथ साम्बन फिनखाने थरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् अथवा छान्नुहोस् भनेर भनेको छ। इल्बन एक नम्बरमा भनेको छ छनुन यङवारल छोवा आम्निदा, मलाई फिल्म मनपर्छ। खुरेस त्यसैले सिगानी इसुम्यान छिङ्गुवा हाम्के, समय भएको बेलामा समय भयो भने साथीसँग सँगै छोङजोङ अक्सर अथवा प्राय डड्डडे खाम्निदा। अब कहाँ जान्छ यसलाई चाहिँ मनपर्ने नै के हो त यङवा फिल्म हेर्नको लागि मनपर्ने भनेपछि यो चाहिँ याकुक औषधि पसलमा जान्छु भन्ने कुरा भएन, खुक्चाङ फिल्म हलमा जान्छु भनेर भन्ने कुरा चाहिँ पक्कै पनि मिल्ने भयो फिल्म हल। सजम भनेको बुक स्टोर पुस्तक पसलमा पुस्तकालयमा जान्छु होइन, सिक्ताङ रेस्टुरेन्टमा जान्छु भन्ने कुरा पनि होइन। इभन दुई नम्बरको अप्सन एकमा भन्छ ख्वाइल फलफुल, अप्सन दुईमा भन्छ छेसो सागसब्जी, तिनमा भन्छ उम्रियो भनेको पेय पदार्थहरू र अप्सन चारमा भन्छ उम्सिक, उम्सिक भनेको खाना। अब हेरौँ खाउरेनन् मासिनन् शरद ऋतुमा मिठो डड्डडीगा मान्सुम्निदा धेरै छ। छनुन म चाहिँ थुक्खी विशेष गरी खास गरी सागवा वा फेरुल आज छोवा आम्निदा स्याउ र नास्पति धेरै मनपर्छ। अब स्याउ र नास्पति मनपर्छ भनेको त्यो उम्नियो पेय पदार्थमा पर्दैन, उम्सी खानामा पर्दैन, छेसो सागसब्जीमा पर्दैन, पक्कै पनि त्यो चाहिँ के हो त ख्वाइल फलफुल अन्तर्गत पर्ने हो। ख्याउरेनन् मासिनन् त्यो शरद ऋतुमा मासिनन् मिठो हुने ख्वाइरी मान्सम्निदा फलफुल एकदम धेरै हुन्छन्। छनुन मलाई चाहिँ विशेष गरेर सागवा वा फेरल यो सागवा स्याउ अथवा फे नास्पति चाहिँ ज्यादै मनपर्छ, म चाहिँ मन पराउँछु भनेर भन्छ। छङ्दाबुन इल्बन इम्निदा। साम्बनको हेरौँ, साम्बनमा भनेको छ आछिमे छिल्गन हाल्ते छिबेस वैसाकाजी फसरल थागो ओम्निदा भनेर भन्छ। आछिमे बिहानमा छिल्गन हाल्ते काममा जाँदाखेरि काममा जाने बेलामा छिबेस वैसाकाजी घरदेखि कम्पनीसम्म फसरल थागो ओम्निदा बस चढेर आउँछु। नाजेनन् नात भनेको के हो त दिउँसो भनेको हो। नाजेनन् दिउँसो चाहिँ इसिबुनिम्यन 20 मिनेट भयो भने थेनन् दे छुल थेगन सिगानेनन् खिरी माख्यास सामसिबुन्चुम डड सिम्निदा सजिलो छ, फोनेम्निदा पठाउँछ, खल्लिम्निदा समय लाग्छ, छास्सुम्निदा खोज्छ भनेर भनेको छ है त। अब यहाँ भन्न खोजेको आछिमे छिल्गन हाल्ते छिबेस वैसाकाजी फसरल थागो ओम्निदा बिहान काममा जाँदा घरबाट म कम्पनीसम्म बसमा आउँछु र नाजेनन् इसिबुनिम्यन दिउँसोमा चाहिँ 20 मिनेट लाग्छ, इसिबुनिम्यन थैनन्दे 20 मिनेट लाग्छ, तर छुल्थोएगन सिगानेनन् त्यो ड्युटी आउने र जाने समयमा चाहिँ खेरी माख्यास बाटो जाम भएर 30분 30 minute जति पक्कै पनि के हो त खल्लिम निदा समय लाग्नु अथवा रोग लाग्नु भनेको के हो त खल्लिदा हो। यहाँ चाहिँ समयको कुरा आएको छ। 30분 30 minute जति खल्लिम निदा लाग्छ भनेर भन्नु पर्यो है त, लाग्छ भनेर भन्नु पर्यो। 30 मिनट आराम गर्छु होइन, 30 मिनट पठाउँछु होइन, 30 मिनट खोज्छु होइन। छङ्दाबन साम्बन इम्निदा। त्यसै गरी अब यहाँ फारुम भनेको छ, प्रोनाउन्सिएसन कसरी गर्ने त भन्ने कुरा छ। सा सा सादा सादा, त्यसै गरी साल साल। अब यो सादा भनेको के हो त सस्तो हुनु हो, यो सादा भनेको किन्नु हो। त्यसै गरी यहाँ डबल सको साल भनेको चामल हो भने सिङ्गल सको साल भनेको उमेर अथवा वर्ष हो। जस्तै यीमा भन्छ तालगिगा सायो, तालगिगा सायो स्ट्रबेरी किन्छु, युरिगा सायो सिसा, युरी भनेको सिसा, सिसा चाहिँ सायो एकदम सस्तो छ भनेर यसरी अर्थ दिने गर्दछ। ल आजको लागि कक्षा सकिसकेको छ र यदि तपाईहरू पनि पोखरा भाषा तालिम केन्द्र प्रणालीमा आएर अध्ययन गर्न चाहनुहुन्छ भने पक्कै पनि 9856084564 मा फोन गरेर नयाँ कक्षाको बारेमा साथै कोरियाको कुनै जिज्ञासा छ भने पनि बुझ्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। राम्रोसँग अध्ययन गर्नुहोला। फेरि हामी भोलिको कक्षामा भेट्ने नै छौँ। 감사합니다।